दर्शकबिन नमस्कार, तपाई यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी आजको विशेष खबर रहेको छ, रवि बालेन र कुलमान बीचको एकता अदृश्य शक्तिले जबरजस्ती गराएको प्रचण्डको आशंका। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचको एकतालाई संकेत गर्दै अदृश्य शक्तिले मिलाएको आशंका गरेका छन्। सङ्खुवा सभामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले अदृश्य शक्तिले जबरजस्ती अपहरण शैलीमा लगेर एकता गराइदिएको आफूले टेलिभिजनमा सुनेको बताएका छन्। उनले आफ्नो पार्टीमा अहिलेसम्म 17 दल औपचारिक रूपमा मिलिसकेको उनले जिकिर गरेका छन्। यसैगरी अहिले नेपाली कम्युनिस्ट पार्टी औपचारिक ढंगले 17वटा पार्टी एकताबद्ध भएको पार्टीका रूपमा रहेको छ भने हजारौंको संख्यामा धनगढीदेखि जनकपुर हुँदै सुर्खेत र काठमाडौँको सन्देश सभासम्म जाँदा हजारौं नेता कार्यकर्ताहरू विभिन्न पार्टीहरूबाट यो पार्टीमा एकताबद्ध हुनुभएको छ उनले बताएका छन्। तपाईँहरूले हेर्नु भएको होला, हाम्रो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा झन्डै बिहान बेलुका पार्टी प्रवेशको लहर चलेकै छ। अब एउटा एकताको धारा र यो एकताको बलमा नेपाली जनताको एकता तराई मधेसदेखि पहाड हिमालसम्म सबै जनजाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायलाई एकताबद्ध गरेर राष्ट्रिय जोगाउने संकल्प हामीले लिएका छौँ उनले भनेका छन्। हामीले कसैलाई जबरजस्ती एकतामा आऊ भनेको होइन भनेर आउने कुरा पनि छैन। हामीले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो विचार प्रयोग गरेर आफ्नो एजेन्डासँग सहमति हुनेहरूलाई स्वच्छतापूर्वक यो राष्ट्रिय जोगाउने संकल्पिक सहित जनता जोगाउने नयाँ संकल्प सहित आफै परिवर्तित हुने संकल्प सहित हामी यो एकतामा छौँ। तपाईँहरूले देखिरहनु भएको छ। अर्को एउटा प्रवृत्ति र शक्ति पनि छ जसले पनि एकताको कुरा गरिरहेको छ। आज बिहान मात्रै तपाईँहरूले हेर्नु पाउनु भएको कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्धाइदिउँ भनेर एकता गरेको हो उनले व्यङ्ग्य गरेका छन्। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग रहेको छ, सरकार र निकोलस भुसाल बीच सम्झौता 11औं दिनमा तोडियो अनसन। डाक्टर निकोलस भुसाल र हरिरस विष्टसँग सरकारबीच 6 बुँदे सम्झौता भएपछि 11औं दिनमा अनसन तोडिएको छ। प्रधानमन्त्री सुशीला कार्की शुक्रबार बालुवाटारमा दुवैजनालाई जुस खुवाएर अनसन अन्त्य गरेकी हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भुसाल र विष्टसँगै सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका हुन्। डाक्टर भुसाल र विष्टले 21 फागुनमा तय गरिएको निर्वाचन स्थगित गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्देशन गरिनुपर्ने, भ्रष्टाचारमा संलग्नता व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने तथा विभिन्न अभियोगमा प्रहरी नियन्त्रणमा रहेका जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई तत्कालीन रिहा गर्नुपर्ने माग राख्दै अनसन सुरु गरेका थिए। दर्शकबिन, यसैगरी विधानको पालना नभए म टुलो टुलो हेरेर बस्दिन, केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्छ गगन थापाको भनाई। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विधान बमोजिम विशेष महाधिवेशन नभए आफू टुलुटुली हेरेर नबस्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादक बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले विधानको पालना नभए केन्द्रीय कार्यालयले विशेष महाधिवेशनको आयोजना गर्ने बताएका छन्। उनले बैठकले विशेष महाधिवेशनका सवाल कुनै प्रस्ताव नगरेपछि आफूहरूले फरक मत दर्ता गराएको बताएका छन्। तर फरक मत दर्ता गराएर घर गएर आफूले नसुत्ने उनको भनाइरहेको छ। यसैगरी महामन्त्री थापाले विशेष महाधिवेशनमा सहभागी हुन देशभरिका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। विशेष महाधिवेशनको कार्यविधि पनि बनाइसकेको उनको भनाइरहेको छ। केन्द्रीय कार्य समितिले महाधिवेशन गर्यो भने कार्यविधि पनि उसैले बनाउँछ, बैठक भने भएन भने विशेष महाधिवेशनले कार्यविधि आफै बनाउँछ उनले बताएका हुन्। महामन्त्री थापाले पार्टी फुट्नुको हल्ला नगर्न आग्रह पनि गरेका छन्। उनले विधानको पालना नगर्न नेताहरूले नै पार्टी फुट्ने भ्रम फैलाइएको बताएका छन्। यो प्राङ्गत उभिएर भन्दैछु, भदौ 23-24 पछि आदिको अवस्था एउटै होइन। जस्तोसुकै अवस्था भए पनि जोसुकै विषयमा परिस्थिति हो, आफू फुट्दैन, पार्टी फुट्दैन, फुट्न दिँदैन उनले बताएका हुन्।
दर्शकबिन, यसैगरी नैतिक दबावमा ओली जाँचबुझ आयोगमा बयान देलान त? तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आएको छ। जेनजी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाइनु सत्ता पक्षकै कमजोरीका रूपमा लिएको छ र त्यसैको सत्य तथ्य अनुसन्धान गर्नुपर्ने जेनजी अगुवाहरूले माग गर्दै आएका छन्। यही मागको कारण पनि सरकार घटनाको सत्य तथ्य अनुसन्धान गरिनुपर्ने विषयमा दत्तचिन्त भएर लागि परेको छ। तर त्यसबारे छानबिन गर्न भनेको जाँचबुझ आयोगले भने धेरै जस्तोको बयान लिएन। किन केपी शर्मा ओलीकै भने बयान लिन सकेको छैन? सम्झौता बयान लिन नसकेको आयोगले अब के गर्ला भन्ने प्रश्न आम जनसामना उब्जिएको छ। यसैगरी निर्वाचनको संवेदनशील र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत रहेको छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तरता संवाद गर्दै आएकी छिन्। तर यो संवेदनशीलका साथ सरकार जेनजी आन्दोलनमा भएका घटनाको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा रहेको छ। सरकार गठन गरे लगत्तै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकतामा जेनजी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन भएको थियो। त्यसपछि ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानकै लागि गृहमन्त्री ओम प्रकाश आर्यले ओली दक्षित टिप्पणी गर्दै उनी कानूनभन्दा माथि नरहेको भन्ने गरेका छन्। उनले आम जनताको माग अनुसार नै ओलीलाई अनुसन्धानको घेरामा ल्याउने दावी गरेका छन्। सरकारको यो तहको टिप्पणी र आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी शर्मा ओली भने बयान नै नदिने अडानमा रहेको छ। निर्धारित मितिमा प्रतिवेदन तयार नभएपछि आयोगले पुस 3 गते थप एक महिनाको समय पाएको छ। यसैगरी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुमार खापुङलाई यसअघि नै बयान लिइसकेको छ। यो सँगै उनीहरूमाथि लागेको इस्तामहत समेत फुकुवा भएको छ। यो आधारले पनि केपी शर्मा ओलीमाथि बयान दिनका लागि नैतिक दबाव बढेको छ। यही अवस्थामा धेरै जस्तो पक्षले ओलीलाई पनि बयान दिनका लागि सुझाइरहेका छन्। प्रतिवेदन लेखकको अन्तिम चरणमा पुगेको आयोग अब केपी शर्मा ओलीका लागि पत्रचार गर्ने तर्खरमा रहेको छ। तर आफूलाई पत्रचार भएको अवस्थामा बयान दिने दिन्न भन्ने ओलीले कस्तो निर्णय गर्लान्, यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैगरी रवि बालेन र कुलमानको एकताले जगाएको आशा र अगाडिको राष्ट्र निर्माणको मानचित्र। जेनजी विद्रोह पश्चात निर्मित सुशीला कार्की नेतृत्व सरकारले जेनजीका खास मागहरू सम्बोधन भन्दा पनि चुनावी सरकारी जसरी मात्र प्रस्तुत हुन थालेपछि आम नागरिकहरूमा निराशा र अविश्वास बढिरहेको छ। यो अवस्थामा नयाँ परिवर्तनकारीहरू, वैकल्पिक शक्तिहरूबीच एकताले नयाँ आशा र उत्साह सिर्जना गरेको छ। मुख्य गरी रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह उर्फ बालेन र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङबीच भएको एकताले नेपाली राजनीतिक आशामा नयाँ तरङ्ग सिर्जना गरेको छ। यो ठोस रूपमा परिवर्तनका लागि अगाडि बढोस् भन्ने आम नागरिकहरूले शुभेच्छा प्रकट गरेका छन्।